के छ हौ साली? यसो म त टिकटक अनलाइनमा आएँ भने सालीहरू आउँदो रहेछ, म आइनँ भने नआउँदो रहेछ। पैसा सिद्धिएर बल्ल बल्ल बुढीको पैसा चोरेर 100 रुपियाँ जति चोरेको थिएँ, रिचार्ज हालेर अनि टिकटक अनलाइनमा बसेको हो। विदेशमा त धेरै कमाउँछ सालीहरू, यसो 5-10 हजार रुपियाँ हालिदिनु न हौ टिकटक अनलाइनमा त, यसो कमाउँ म पनि। मेसेन्जरमा हाल्नु पनि हुन्छ, मेसेन्जर फेसबुक। के गर्नु, नेपालमा अब काम पाइँदैन, काम पाए पनि अब काम गर्न सकिँदैन, खाने बस्ने हो मेरो काम। यो चस्मा फालिदिनु न साली। हो दामी सुहायो यार, यस्तो चस्मा र अनि फुल मनपर्छ क्या मलाई। ल ल ल ल। अनि के गर्ने साली विदेशमा? ए यहाँ त 10, 10:30 बजिसक्यो नेपालमा, 11 बज्नु लाग्यो। हो दिदी खै बाहिर घाँस काट्नु गएको होला। म त अब को घरमै बस्ने खाने त्यही त हो नि, काम गर्न सक्ने पो काम गर्नु हो। जे काम गऱ्यो पहिलो काम गरिहालेँ। ल ट्याप ट्याप पनि हान्दिनँ नि, ट्याप ट्याप टिकटकमा हो, 200-300 पुऱ्याइदिनु है। ल ल म पनि हान्छु त ट्याप ट्याप। ल ल ल। नेपालमा पानी आएकै आएकै छ, दिन रात पानी आएकै आएकै भएर बाटो फेरि चिप्लो न चिप्लो भएर यहाँ हिँड्नै नसकेर फेरि हो त नि। अब विदेशमा पानी त आउँदैन, यहाँ त नेपालमा अब रात दिनै पर्छ। अब पहिला नै तिमी हुँदाखेरिमा त थाहा भएकै कुरा होइन नेपालमा कति पानी पर्छ भनेर। घाम त यहाँ डह्रो लागेछ, घाम चर्को न चर्को घाम लागेको रहेछ दिनमा, भरे फेरि पानी आउने होला। त्यस्तै हो त्यस्तै हो। ल पैसा हालिदिनु है मलाई त्यो के अरे अब रिचार्ज हाल्नु लागि, नत्र यहाँ फेरि तिमीसँग बोल्ने यहाँ पैसै हुन्न। ल ल पठाउनु है।
कोसँग कुरा गरेर बस्नुभएको हो फेरि?
ए राख साली राख, काम पऱ्यो क्या मेरो। कोसँग बोल्नु नि, सालीसँग बोलेको।
खाना पकायौ त अनि?
खाना त तिम्रो देउरानी पकायो होला त खाना भित्र।
फेरि देउरानीले भन्छन्, तिमीले पकाउन हुँदैन, खालि देउरानी खालि देउरानी।
जाउँ न जाऊ, पाकेछ कि हेर एकचोटि। म
भोक लागेर मर्न आँटेर खाना खान आएको, फेरि उहाँ जानु छ अर्काको काममा, यति बेलासम्म खाना पकाएको छैन। म भोकै जानु अब?
होइन म त नसक्ने भएर क्या यहाँ बिरामी भएर अलस भएर बसेको हो बुढी।
के भएर बिरामी चाहिँ फेरि?
खै ज्यान पनि दुखिरहेको छ, के भयो के भयो।
काम नभएर दुखेको हो क्या? काम गर्न जान पर्यो नि, अनि ठिक हुन्छ।
धेरै किच नगर न हो, काम नपाएर हो भने काम पायो भने गइहाल्थेँ नि।
24 घन्टा बसे बसे गर्ने, अनि कहाँबाट जिउ दुख्दैन त?
जिउ दुखेको मर्नु लागेछ।
काम गरे पो एक्सर्साइज भएर ठिक हुने हो त नि। यति बेला भइसक्यो, अब म कति बेला फेरि काममा जाने हो त? म त खाना खाएर गइहाल्न पर्यो भनेर आएको।
हेर न भित्र तिम्रो देउरानी पकाएर राख्यो होला।
अब उसले नि के भ्यायो होला त? काम सबै काम उसैले गर्नुपर्छ, वस्तु भाउ सबै कुरा। अनि तपाईँले घर बसेपछि त पकाइदिनु नि त।
छ
त्यति
खाना छ भने पसेर खाऊ के अरे, छैन भने पकाऊ। म त काम गर्न सक्दिनँ, खानु त म जति भए पनि खान्छु नि अरे। अब काम गर्न नसके पनि खानु त पऱ्यो नि, सास अल्झाउनु पर्छ, नखाइ त फेरि मरिहालिन्छ।
खानै पकाएको छैन यति बेलासम्म।
म सके पो मैले पकाउनु, म सक्दिनँ।
नसक्ने चाहिँ के, नबोक्ने नब्याउने के ब्याउने भएको छौ र अनिखेरि सक्दैनौ पकाउन? किन नसक्ने हो तिमीले?
के म चाहिँ छोरी मान्छे हो र?
छोरा मान्छेले चाहिँ भात पकाउनु हुँदैन? खाना त हुन्छ त ख्वाप ख्वापी।
झन् यहाँ ज्यान दुखेर केही गर्नु नसकेको बेलामा भ्याउनु छ भन्छ त। अनि त्यो बुहारी कस्तो खालको बुहारी, त्यो बुहारीले पकाउनु पर्थ्यो नि छोरी मान्छे भएपछि।
बाहिरको नि सबै कुरा उसैले गरिदिएर ठिक्क पारिदिन्छ त। गोठमा चाहिँ कसले धन्दा गर्छ? तिमीले गोठमा गएर धन्दा गरिदिएको भएदेखि उसले पकाउँथिन् नि त।
तिमीहरू सबै नगरे के काम? अब म पहिला सकै पो पहिला गरेको, अहिले त अब बुढा काल पनि भयो, बुढा पनि भयो, ज्यान पनि दुख्यो।
अहिले तिमी बुढेसकाल भएको छौ, कस्ता कस्ता बुढाबुढी मान्छेले उहाँ काम गरेर हिँडेका छन्, तिमी चाहिँ अहिले बुढो भयो होला।
बुढो त बुढो त भएको नि, अब काम गर्न सके पो। यहाँ ज्यान दुखेर मर्नु लागेको छु, त्यो माथि आएर कराउँछ।
गर्नलाई कर हुन पर्यो नि, सक्न त कर छैन, अर्काले गरेर ल्याएर खप खप खान पाएकै छ, न कर कसैको न डर कसैको।
होइन, मैले जब भेटेँ त म गर्थेँ, जबै नभेटेपछि त्यो अर्काको आँगनमा गएर लम्पसार सोधिदिउँ त।
सारा दुनियाँले पाएका छन्, तिमीले मात्रै नपाउने रहेछौ।
त्यही पनि अब कहाँ गयो, अब अरू अरूले पाउँछन्, हामीले पाएको छैन। अरूले पाए पनि त्यो मान्छेहरू यही 2 दिन हप्ता दिन काम हुन्छ, अनि त्यहाँले कामै हुन्न।
गर्ने मन हुनपर्छ क्या, मान्छेले काम गर्न चाह्यो भने जति पनि पाइन्छ। ए मालिक भएर हाकिम भएर ठुल्ठुलो मात्रै काम खोज्ने, अनि जे भेट्यो त्यही पैसाको लागि गरे भएदेखि पाइन्न थियो।
यहाँ भाषण ठोक्नु भन्दा त्यहाँ अघि खाना बसाले पनि अघि खाना पनि पाक्ने बेला हुन्थ्यो।
तिमीले पकाउन सक्थ्यौ नि बिहानभरि घर बसेर।
म त सक्दिनँ, दिए खाने हो, अब नखाई मरिन्छ, दिए खाने नदिए यत्तिकै बसिन्छ।
बेलुका भात भए बेलुका भात खाएर जान्थे, त्यही पनि छैन, बिहानै हँसुरिसकेछ, के राख्थ्यो खाना भनेपछि त।
भोक लागेपछि त अब खानु परिहाल्यो नि, होस पनि पऱ्यो त।
बसिराख्ने मान्छेलाई भोक लाग्छ भनेपछि हामी काममा गएको मान्छेलाई नि भोक लाग्छ है भनेर जानेर पकाइदिनु पर्दैन? अरू केही गर्न नसके नि त्यति खाना पकाउन त सकिन्थ्यो होला।
मलाई खाना बनाउन आउँदैन, सब्जी तरकारी बनाउन आउँदैन, त्यही बासी भात रहेछ, त्यही पसेर त्यही खाएँ नि मैले।
घिच्न त आउँछ त दुई थाल, अर्काले पकाएर घिसारिदिएको त।
त्यति हो, त्यति हो। तिमीहरू पनि घिच्छौ भने पकाएर खाऊ के घिच, मेरो लागि त आनन्द भइसक्यो। बेलुकाको बासी भात,
तिम्रो लागि त हामीले नपकाएर राखिदिन पर्ने, अनि भोकै भोकै बस्दाखेरि थाहा हुन्थ्यो, अनि आउँथ्यो होला नि पकाउनलाई। पेट खाली छैन अनि के को पकाउन आउँथ्यो त?
बेलुकाको बासी भात रहेछ, मजाले खाएँ बसेँ। ल ल ल, धेर भाषण नगर, त्यो खाना बसाल्नु जाऊ।
आफै मात्रै हँसुर्ने। यस्तो घाममा म काम गरेर भर्खरै आएको छु त, यस्तो घाममा मर्ने गरेर घाममा चाहिँ म भर्खर धान गोरेर आएँ।
ल ल, अहिले त अनि शीतल भयो होला नि, त्यो भित्र गएर खाना पक्क।
अब फेरि त्यस्तो गर्मीमा चाहिँ कसरी खाना बनाउने मैले? अलिकति सोच्न पर्दैन?
गर्मी त भइहाल्छ नि, ढलान घर भने माटो घरमा शीतल हुन्छ भित्र। एसी,
शीतल हुने मान्छेले पकाउन पर्थ्यो नि त एसी भएको घरमा गएर।
यो एसी जस्तै घर छ, एसी चाहिँदैन।
के साध्य गर्ने होला, के साध्य गर्ने होला यसरी दिनदिनै यस्तो भएपछि त।
ल तिमी पनि धेर नकरौ।
न बाहिरको काम गर्ने न भित्रको काम गर्ने, एकतिरको एक खाना मात्रै बनाउने काम गर्दै पनि त बरु हामीले यसो उसो गरेर दुःख गरेर भए पनि ल्याएर घिचाउन त सक्थ्यौँ होला, घिचाइरहेकै छ।
ल ल, भरे बेलुकादेखि म आफै बनाइदिन्छु खाना।
तिमीले भनेको जमानादेखि हो त्यस्तो भनेको, बेलुकादेखि बनाउँछु भन्ने, बेलुका भएपछि फेरि बिहानदेखि बनाउँछु भन्ने।
अब मेरो त भन्ने बानी नै हो, ठेग्गा नै हो, त्यो ठेगा र बानी त भन्ने कामै हो छोरा मान्छेको। के गर्नु अब, गर्ने मन त त्यही हो, अब जाने पो। मैले खाना बनाएँ भने तरकारीमा त एकैचोटि नुन हाल्ने हो, तेल पनि अब 1 लिटर हाफ लिटर एकैचोटि हाल्ने हो, अनि खाना खानु तरर हातबाटै त्यसले तेल चुहाउने गरेर पकाउँछु। फेरि सक्यो भने चाहिँ भन्नु पाइँदैन। अब मलाई बनाउन आए पो अनि बनाउनु त, नबनाएर त्यो भनेको मैले।
तिम्रो बाउले ल्याएर थप थप राखिदिएको छ, अनिखेर तर्र चुने गरेर एक प्याकेट एकैचोटि हालेर पकाउन। आफूले दुःख गरेर ल्याएको हुन पर्यो नि, कस्तो हुन्छ भनेर अनि थाहा हुन्छ र ठिक्क हाल्थ्यौ। अर्काले ल्याइदिइहाल्छ सकिन नपाइकन, अनि आफूले एक रुपियाँ कमाउन परेको होइन कुनै बेला पनि दुःख गरेर, अनि के थाहा हुन्छ? दुःख गरेको हुनपर्छ थाहा हुनलाई।
होइन, मैले जाने भने त म कमै हाल्थेँ नि, अब नजानेसम्म त हाल्नु परेन, कति हाल्ने।
त्यो खाने थुतुनो चाहिँ भगवान्ले धन्न बनाइदिएछन् क्या, बुद्धि दिमाग एउटा नभएको। ऊ देउरानीले देवरले उहाँ मरिमरि काम गरेर उहाँ कति पैसा सेभिङ गरिसके विदेश गएर कमाएर, यसको चाहिँ कहिले जिन्दगीमा मन नपोल्ने के खालको बुद्धि र दिमाग भएको पठाइदिएछन् क्या, यसलाई बनाइदिएछन्।
भाइभरि कमाएको त राम्रो हो मेरो लागि, एकदम खुसी हो। अझै अझै कमाओस् भाइभरि।
भोलि पर्सि मागेर खालास् नि त त्यही भाइ बुहारीको, आफू चाहिँ एउटा केही काम नगरेर।
म त माउने त भएको छैन हो।
अब हुन्छस् नि त।
हुन्छ, हात खुट्टा भाँचेको छैन, शरीर सिङ्गे छ, हात खुट्टा सिङ्गे छ।
देख्दा पनि
अब माउनु पनि मागे मागे पनि हिँड्दिनँ, माउनु पनि भन्दिनँ।
दिन नि पर्यो नि त, हात खुट्टा सधैँ भइ भइ यस्तालाई माग्ने बनेर गए पनि दिने त होइन, ढाड चाहिँ भाँच्देलान् हानेर।
भाँचेकै ढाट।
त्यही भएको एउटा खुट्टो काटेर गए मात्रै हो।
यस्तालाई त काट्नै पर्ने छ बेहोरा देख्दाखेरि त। अब भगवान्ले यस्तो सधैँ सबै कुरा सम्पूर्ण सधैँ दिँदा पनि एक रुपियाँ कमाउन नहिँड्नेलाई त हुन पर्ने त त्यही हो क्या।
के तरकारी छैन भनेर खुट्टा काटेर अनि सिट्टी हानेर खानु खोज्छ क्या?
अब आफै खान त्यही तरकारी भनेर पकाएर, अब जाँगर त्यस्तै छ क्यारे,
किन खुट्टा काट्ने कुरा गरेको? खुट्टा काटेपछि पकाउने।
माग्न जानलाई नि त यतिकै सधैँमा त दिँदैनन् माग्नलाई पैसा कसैले पनि, खुट्टा नभएदेखि देलान् कि भनेर नि।
ल ल ल धेर नगर, त्यो खोस्टा रे खोस्टा उठाउ, त्यहाँ गाईलाई दिनुपर्छ भरे।
लाज लाग्दैन दिनभरि घरमा बसेर चाहिँ अर्कालाई यहाँ फेरि दिनभरि काम गरेर आउनेलाई त्यो खोस्टा उठा त्यति नसकेर भन्ने?
ए निहुरिनु भनेको ए ढाड दुख्यो कि त्यही भएर यहाँ सकिनँ।
त्यो भाँचेको भए पनि बरु आनन्द हुन्थ्यो, ढाड भाँचेको छ भन्थे बरु, यसै पनि ल्याएर खुवाउन पर्ने हो, उसै पनि मैले कमाएर ल्याएर खुवाउन पर्ने हो।
यसो जोरेको हड्डी छ नि, जोरेको हड्डी यस्तो निहुरेर दुख्छ कि त्यही भएर यहाँ।
यस्ताको किन सब कुरा सधैँ बनाइदियो हो? बरु एउटा खुट्टो नभएको भइदियो भने हुन्थ्यो, एउटा हात नभएको भइदियो नि हुन्थ्यो, बरु आनन्द हुन्थ्यो। छैन भन आनन्द त मन त बुझ्थ्यो, छैन भनौँ भने सबै कुरा छ, छ भनौँ भने काम एउटा गर्ने होइन।
ल ल खोस्टा टिपेर
के मकै नङ्ग्याएको रे, यो खोस्टैमा मकैको घोगै यत्तिकै खोस्टोमा छ, आफूले दुःख गर्न परे पो थाहा हुन्छ त। अब
आँखा पनि देख्न छोडेछ क्या मैले, त्यही भएर त्यो खोस्टासँगै मकै पनि फालेछु।
त्यो फुटेको भए नि हुन्थ्यो त्यो बलडेङ्ग्रा जत्रा आँखा बरु।
आँखा फुटेर अनि फेरि हेर्नु पर्यो, डाँडा डाँडा पाखा।
अब भएर पनि के काम त त्यो त, अब न एक रुपियाँ कतै कमाउन जाने हो न एउटा केही काम गर्ने हो, भएर पनि के काम लागेको छ र त्यो आँखा?
तिमीलाई काम लाग्दैन यहाँ आँखा। ए आँखा त कसको लागि काम लाग्छ भन्दाखेरिमा मेरो सालीहरूको लागि चाहिँ आँखा खुब तेजिलो देख्छु कि, त्यही भएर आँखा चाहिँ तेजिलो देख्छ। तिम्रो लागि आँखा त यस्तो हेर्छु धमिलो गरेर देख्छु म, फेरि अनलाइन टिकटक अनलाइनमा बस्ने साली त मजाले देख्छु छमरङ्ग।
तेरो कामै त्यही त हो नि, जिन्दगीभरि त्यही टिकटकले खाना दिन्छ होला। टिकटकमा लाइभ बसेर भएभरको मेरो पैसा एक रुपियाँ पैसा देख्नु हुँदैन, खालि चोरेर रिचार्ज हालेर हिजो मरिमरि त्यत्रो दुःख गरेर कमाएर ल्याएको पैसा नि चोरेर त्यहाँ रिचार्ज गरिस् होला होइन? छैन त पैसा।
त्यही 100 रुपियाँ चोरेर हालेर टिकटक अनलाइनमा बसेको, यहाँ भाइरल भयो भने पैसा टिकटकबाट आउँछ र क्या बुढी, त्यही भएर चोरेर हालेको।
अलछिन्या अलछिन्या काहीँ नभएको पैसा भने देख्न हुँदैन, खालि अर्काले दुःख गरेर ल्याएपछि चाहिँ चोरो मोबाइलमा हालो, कामै त्यही हो जिन्दगीभरि होइन?
भाइरल मात्र होस् न पहिला, भाइरल भयो भने पैसा आउँछ, पैसा आएपछि तिमीलाई दिउँला नि।
यस्ता अनुहार चाहिँ भाइरल होला अब
ल म होइन के टिकटकमा भनेको।
जिन्दगीभरि कहिले कमाएर चाहिँ ल्याउन नजान्ने कस्तो खालको मान्छे हो नि। लु पकाएर घिच्न जान कि नजान जेसुकै गर, एक प्याकेट चाउचाउ ल्याउँछु म पनि, अब एक बोतल पानी खान्छु जान्छु नि। अब पकाइरहँ भने फेरि जान छ काममा, अब भात खाएर गइहाल्न पर्यो भनेर आएको हो, यति बेलासम्म पाकेको छैन रहेछ, अब के गर्नु?
ल ल ल धेरै भाषण नगरे जाऊ,
अब भोक भोकै मर्न आँटे पनि देख्ने कोहीले होइन।
के गर्नु कराउँछ। अब एक घन्टा बुढीले मलाई कलस दिइहाल्यो, अब मैले सालीलाई कलस दिन्छु भनेको यहाँ टिकटकमा छ कि छैन? ए रहेछ, अनलाइनमै रहेछ। के छ साली, खै त पैसा हाले त? खै हाले छैन के अरे? ए आइसकेछ। के 200 हालेको हो? ल ल ल खै चस्मा फालिदिउ न, चस्मा फुलहरू रोजहरू यसो फालिदिनु त, भाइरल भइहालिन्छ कि टिकटकमा।
कम्ता गर्मी भएको छैन, गर्मी पनि के गरेर हो। गाईलाई हाल्दैन कि यहीँ थुपारेछु फेरि सबै काम मकैका टुप्पा काटेँ आफू छ्या पासेर टुप्पा काट्न जाऊँ भने घर काम बित्छ, घर काम गरौँ भने उता बित्छ, यस्तो गरेर पासो छ्या। फोन गर्छ यस्तो बेलामा फेरि। हजुर थाहै पाएन फोन आएको, यहाँ भाइब्रेसनमा रहेछ, खोइ घुवा घुवा गरेको पनि सुनेन। त्यो मकैको पात सलसल कराएको थियो, बोक्दै थिएँ अनि त्यही भएर। हजुर ए ठिकै राम्रै छ, हजुरलाई कस्तो छ? ए के हुने तपाईँको दाइ भाउजूको खबर नि ठिकै छ, अब जिउँदै छन् के अरे राम्रै छन् भन्न पर्यो। ए बसिसक्नु खपिसक्नु छैन, के हुन् के हुन् उनीहरूको कुरा बुझेर बुझिसक्नु पनि छैन। क्यारे केही काम गर्दैनन् दाइ, अब दिदी काममा गइरहेको छिन्, अब खोइ कता कताको व्यवहार उनीहरूको त्यही तिर्दा ठिकै छ। घर रासन पानी सबै भर्ने नि मै, घरको काम गर्ने नि मै, दिदीले घरको काम गर्न नि भ्याउनिन्, दाइले घरको काम सिङको भात दिन्निन्। यस्तो गरेर त कति समय चल्छ र? म त सक्दैन सक्दैन यो सँगै बसेर दुनियाँ भाती दुःख गर्न जाबो खाइन पाइ छाला टोपी लाई भने जस्तो। अब उनीहरूलाई केही मतलब छैन, मैले मात्रै मतलब गरेर मैले मात्रै दुःख गरेर कति समय गर्ने हो र? के भन्ने त अनि? गर भनेर गर्ने खाले छन् र तिम्रो दाइ कस्तो छन् थाहा छैन? एक करोड रोटी त कहिल्यै कसैको पाक्दैन। के म चाहिँ कमारो हो? मेरो चाहिँ आफ्नो भविष्य, मेरो चाहिँ आफ्नो केही छैन? मैले उनकै तिम्रै दाइ भाउजूलाई भात पकाएर खुवाउन राख्नलाई मलाई बिहा गरेर ल्याएको हो? अनि के त अनि? के म गाई बस्तु हो तिमीले पैसा कमाएर पठाइदिएछौ भनेर म त्यही हेरेर त्यही खाएर चुप्प लाएर बस्नलाई? दाम लामादिएको गाई घाँस काटेर ल्याएर हाल्दैछ, पानी खाँदैछ भइहाल्यो भनेर बस्ने म के जनावर हो? म मान्छे भएपछि त मेरो आफ्नो स्वतन्त्रता, मेरो आफ्नो इच्छा चाहना, मेरो सपना होला त केही न केही। मेरो बाबुआमाले चाहिँ त्यत्रो दुःख गरेर पढाएको तिम्रो दाइ भाउजूलाई भात पकाएर खुवाएर राख्न हो? होइन भने किन बारम्बार त्यही कुरा गर्छौ त? खुरुक्क न छुट्टिने हो कि के गर्ने हो? गर्ने यहाँ तिमी मुन्टिन पर्ने हो छुट्टिनलाई भने मुन्टिय, होइन भने म आफै छुट्टिन्छु। जेसुकै गर। के कसको के खाना फोन गरेर मर्छ त खोइ। यसकै दाइ भाउजूलाई नुन तेल चिनी सबै आफूले किनेर लिएर आउनु छ, उनको पैसा उहाँ कहाँ हो कहाँ हो ऋणै तिर्दा ठिकै छ भन्छन्, उनको पहिले केही गर्ने होइन। एक गोरो कति समय गर्न सकिन्छ र? मैले मात्रै ऋण खाए जस्तो। लाटनो गाँटोको पोइ भएपछि जत्रै दुःख हुँदो रहेछ। सबै बाटोतिर आयो।
कहाँ गएकी थियौ र तिमी? खाना नि बनाएर रहेछ यति बेलासम्म।
नाच्न गएको थिएँ त्यहाँ तिजको दरखा रहेछ नि, म त त्यही दरखा आएको। अचम्म, कहाँ जान्छु? बारीमा कति काम बितेछ देख्नुहुन्न? दुनियाँ गाम्लेको काम गरेर हिँडेर तपाईँको खेतीपाती आएर घरभित्र हुल्लिने होइन होला त?
अब गर्नै पर्यो त, त्यत्रो ऋण लगाइदिएका छन् दाइले, ऋण त तिर्न पर्यो, झन् झन् ब्याजले बढाइ बढाइ गर्छ, जति तिरे नि सक्दैन। अब काम नगरेर बाहिरको पनि के गर्ने त? अब
त्यही त, घरको काम चाहिँ गर्नै पर्दैन। अनि किन खेती लाउनु त त्यसो भएदेखि? नलाएको भए बाँझै छोडिदिएको भए हुन्थ्यो।
घरको पनि अब भ्याएको बेलामा त गर्छु नि।
भ्याएको बेला भन्दा के अब दुनियाँले मकै भाँचेर भित्र लएर हुलेसी के बोटैमा मकै कुहिएसी गर्ने?
त्यो दाइलाई नि भन न, घरमै छन् त तिनीले भाँच्दा पनि त हुन्छ।
तिम्रो पोइ तिमीले भनेको त मान्दैनन् भनेपछि मैले भनेको मान्छन् होला? तिमीले भन न गएर। लौरीले सम सोरेर आफ्नो लोग्नेलाई त तल आउन सकिन्छ त। मैले पो जेठाजु हुन्, छुन भन पिट्न भन, तिमीले त झ्याम झ्याम दुई चार थप्पड त हान्न त मिल्छ त।
मैले भनेको
घरमा तेल छैन, चिनी छैन, मलाई पनि त मलाई डिप्रेसन गराऊ क्या तिमीहरूका बुढाबुढीले गरेर। परिवार गतिलो नभएपछि त पोइ मात्रै गतिलो भएर त नहुने रहेछ यो आइमाई जाबोलाई त।
तिम्रो त अब देवरले कमाउनु भएकै छ, अब तिमीले गर न त त्यति, अब तिमीले गर्न पर्दैन उनले कमाएपछि।
त्यही त मेरो पोइले कमाखा भनेर म यत्रो पढेको मान्छे, म चाहिँ तिमीहरूको लागि भात पकाएर बसौँ, मैले के पाउँछु तिमीहरूलाई यो त्याग दिएर? मलाई यसको बदलामा के मिल्छ ल भनाऊ त, के मिल्छ मलाई? तिम्रो पोइ आनन्द बसेर खाने, तिमीले कमाएर तिमीहरू आफ्नो जोइ पोइको पर्सनल ऋण तिर्ने, अनि मैले चाहिँ तिमीहरूको बुढाबुढी पाल्नलाई मेरो परदेशबाट कमाएर पठाएको पोइको खर्च पनि घरै गर्ने, म आफूले दुःख गरेर गाईबस्तु पालेर खेतीपाती लाएर पनि तिम्रै जोइ पोइलाई कोचाउने। के म चाहिँ के बाउआमा हुँ तिम्रो? अहिलेको जमानामा आफ्ना बाउआमाले त बिना फाइदा आफ्नो छोरछोरीलाई हेर्दैनन्, 10, 12, 15 वर्ष पुग्दा नपुग्दैकन यो काम गर त्यो काम गर भनेर लगाउँछन्। छोराछोरीले गतिलो नगर्दा उ गर्दैनन्। त्यति दुःख गरेर हुर्काएका छोराछोरीले बाउआमालाई अस्ति ऊ उहाँ माथिको किस्नेले त्यो भाडामा चलाउने गाडीमा आफ्नो आमालाई लिएर गएको 100 रुपियाँ भाडा लियो अरे। आफ्नो दुःख गरेर पाएर हुर्काएर त्यत्रा गराएका छोरछोरीले त आमासँग त्यसरी काम गरेको एउटा अब गाडीमा चढाएको त आफ्नो आमाको आफ्नो छोराले पैसा लिन्छ भने म को हुँ र तिमीहरूलाई यत्रो दुःख गरेर कोचाम्नलाई?
बिहानै अनि त्यो दाइलाई खाना बनाउनु भने भए त हुन्थ्यो, यति बेलासम्म खानै बनाएन रहेछ। खाना खाएर अनि जान पर्यो फेरि धान गोड्न भनेको।
होइन, तपाईँको बुढा त्यस्तो भनेर मान्ने भयो त तपाईँ त बिहान रातिबाटै जानुभएको धान गोड्न, तपाईँ त बिहानै जानुभएको, बिहान ए बुढा खाना बनाऊ भने भए हुन्थ्यो। अहिले यो घाममा टन्टाला पुरै घाममा खेत गोडेर त्यति गाह्रो भएर आएको मान्छे त्यहाँ खाना नबनाउनु त सम सम लौरीले पिट्न सक्दिनौ।
अब लोग्ने हो जस्तै भए पनि अब लोग्नेलाई के हात हाल्ने हो त।
लोग्ने हो भनेर चाहिँ के जे गरे नि पूजा गरेर राख्ने? उहाँ दुनियाँसँग कहाँ कहाँ के के को लाइभमा गएर उहाँ सुन्न नसकिने गरेर के के बोलेर बस्छ। यहाँ मेरो छेउमा बुहारी छ भन्ने याद हुन्न।
बोल्न त बोल्छन्, अब अघि पनि म जाने बेलामा बोलिरहेकै रहेछन्। अब के गर्ने, जति भने नि मान्दैनन्, भनेर मान्ने भए पो भन्ने हो त।
सम सम हान्ने के खुट्टा भाँचिने गरेर हान्ने बुद्धि छैन, हान्न सक्दिनौ?
यत्तिकै त सारा दुनियाँले ऊ कुरा काट्छन्, अब झन् लोग्नेलाई कुटो भनेर यो गाउँमा बस्न दिन्छन् फेरि मलाई।
कुरा काटेर तिम्रो के भयो र? तिम्रो घाँटी काट्न आएन र? तिमीले जति राम्रो गरेर हिँड्यो नि कुरा काट्ने त काटेकै छ नि त बाबै।
उस्तै पऱ्यो भने घाँटी पनि काट्छन् नि, नकाट्ने खालको समाज भए पो गाउँ समाजले बुझ्दिनन्, घरमा कस्तो छ भन्ने कुरो, घरमा कति पीडा छ मलाई भन्ने कुरो बुझिदिन्छन्।
हो त्यही, अब म बोलेर सक्दैन, त्यही सोचेर बस तिमी। मलाई पीडा छ, मलाई घरमा राम्रो छैन, मलाई वनमा राम्रो छैन भन, त्यही सोच, त्यही कुराले दिमाग चलाऊ, डिप्रेसन भयो, त्यही कुरामा बस। मलाई चाहिँ मतलब भएन, म चाहिँ यो यसरी चाहिँ सक्दैन। हेर्नु यत्रो यत्रो रासन पानी मैले सधैँ भर्न पर्ने, मैले सधैँ भर्न पर्ने, बिहान भात त गम गम खाइरहेको रहेछ, बेलुकाको भात त
त्यही बेलुकाको भात भए नि खान्छु भनेर गएको हेर्नलाई, अब भाँडो रित्तै रहेछ, सबै घिचिसकेको रहेछ।
उहाँ घिउ यति यति दबाएर हालेर हो र पेथो, त्यस्तो गरेर पनि साध्य लाग्छ?
अब भोक लागेर मर्न लागेर आएको हो। अब फेरि
तर काटेर गममा हालेर खाने, अलिकति तर जम्मा पारेपछि मै पारौँला, मै मसेपछि घिउ बन्छ, थोरै घिउ बेचौँला घर रासन। मेरो पहिले नि त यस्तै चर्को घाममा खाडीमा झन् कति घाम हुन्छ भन्छन्, त्यो घाममा खटेर दिन रात नभनी कमाएको पैसा ल्याएर सबै दाइ भाउजूलाई खुवाएर सक्दा त हाम्रो पनि त भविष्य होला, भोलि हाम्रा पनि त छोरछोरी होलान्, हामीलाई चाहिँ चाहिन्न र?
अब तिमीहरूको पछि चाहिन्छ भन्ने पिर, अहिले आफ्नै अब छाक टार्नको पिर, त्यस्तै हो, सबैको आफ्नो आफ्नो समस्या हुन्छ। हेर
तिमीहरू त हिजोको दिनमा खाएर लाएर रमाएर होला नि त ऋण लगाएको, के गरेर लगाएको हो र त्यत्रो त्यत्रो ऋण? जिन्दगीमा आएबाटको निभेकी हिँड्ने हौ तिमी, अझै अगाडिबाट हिँडेको होला, दाईको चाला त्यही हो। तिमी सधैँ ऋणै छ भन्छौ, ऋणै छ भन्छौ, ऋणै छ भन्छौ,
अब के गर्ने, आफूले दिनभरि मरिमरि काम गरेर 500 कमाएर लिएर आउँछु, उसले अब बेलुकाको स्वात्त गरेर रक्सी खाएर आइदिन्छ, ऊ लाइफ बस्ने भनेर अब दिनमा कति सयको रिचार्ज गरेर सक्छ।
अनि किन दिन्छौ त नि पैसा के?
आफूले दिए, मैले जानी जानी दिएको हो त, उसले राखेकै ठाउँबाट चोरेर लगिदिन्छ त मैले के गर्ने त? नचोरेर लगे पनि ऊ पसलतिर ऋण बाँकीमा खाइदिया हुन्छ। सारा दुनियाँले तेरो लोग्नेले यसरी बाँकी खाएको छ पैसा दे भन्छन्, नदिउँ भन्यो भने कसरी नदिने?
अनि के मैले खाएको हो र मसँग माग्न आउने? मेरो पहिले खाएको त त्यहीसँग गएर माग भनेर बाँध्न सक्दैनौ, थुतुनो के को लागि?
अब भन्न त भनेको हो त, अब लोग्नेले खाएको स्वास्नीले त तिर्ने हो नि, कसले गाउँले ल्याएर तिर्दिन्छ त? नभए जग्गाको अंश काटेर दिएन त भन्छन्। अब के भन्ने त
मेरो पैसा आएर मेरो घरभित्र हुल्ली अनि दिन्छु अंश काटेर खान मन लाग्यो भने मेरो सौता भन अनि भन न।
मैले कोहीसँग केही भन्न सक्दैन।
त्यही भन्न नसकेर चुप्प लाएर पहिले जाँड खाएको पैसा, पहिले तास खेलेको पैसा, लोग्नेलाई उहाँ दुनियाँसँग लाइभमा बोल्ने पैसा निवेकी गर्दै ल्याउँदै दिँदै गर, त्यसै गरेर तिम्रो जिन्दगी बन्ने रहेछ। न सम्झाएर लाग्ने न भनेर लाग्ने, आफ्नो अधिकारको लागि आफ्नो ल्याएको लागि त आफै बोल्ने हो के, अरूले बोलिदिएर अरू बाजेर हुन्न। लोग्ने कस्तो गराउने भन्ने त स्वास्नीको हातमा नि हुन्छ, स्वास्नी कस्तो गराउने भन्ने लोग्नेको हातमा नि हुन्छ।
अब भनेको मानेको भए पो त अब गराउने त राम्रो पनि, भनेको मान्न परेन।
एउटा लौरो ल्याएर डम डम पार्न सक्दिनौ भनेको के?
डमडम पारेर चाहिँ त्यसको दिमाग आउने भइदियो भए त म त के गर्नु बनाउँथेँ होला नि, अब दिमागमा आउँदैन।
अनि अब जिन्दगी के यस्तै गरेर हाल्ने हौ तिमीले? तिम्रो आफ्नो केही सपना, आफ्नो केही लगाम खाम हिनम रमाम भन्ने तिमीलाई छैन?
अब रहर त जसको पनि हुन्छ नि, मिठो खाम राम्रो लाम भन्ने रहर कसलाई हुँदैन र?
अनि के त्यहीलाई कुरेर बस्ने, त्यहीले जाँड खाएको ऋण तिरेर बस्ने तिमी सधैँ? अब
अब के गर्ने त, अब त्यही त गर्ने होला नि।
त्यहीमा तिमीलाई खुसी छ भने गर, अब के भन्ने हो र, गर, त्यही गर, त्यही गर, राम्रो हुने रहेछ।
ल ल अब गएर खाना कति बेला बनाएर खान्छौ कोनि? अब म त त्यही एउटा चाउचाउ किन्छु, पानी र चाउचाउ खाएर जान पर्यो, फेरि उता ढिलो भए पनि गाली गर्छन्। अब अर्काको यत्तिकै पैसा दिन्नन्, काम त गरिदिनै पर्यो पैसा लिनको लागि।
मान्छेलाई भोक लागिरहेछ, खाना कतिखेर पकाएर खाने हो? अब खाना पकाउने मान्छे कहाँ कहाँ हो, आउने ठेगानै छैन।
कति गर्मी भएको भगवान्, कति गर्मी भएको। हे भगवान्,
टाढै गराएको बुहारी।
कहाँ टाढै जाने हो र? मकैको टुप्पा काट्न गएको, त्यतैबाट रासन पानी लिएर आएको।
ए खै भोक लागेको थियो, खाना साना छैन।
के गर्नु त, के गर्नु त भोक लाएर के गर्ने? जतिखेर नि मलाई प्रेसर हाई गराउने होइन, स्वास्नी पनि भोक्ला भन्दै मैसा भन्न आहा, पोइ पनि भोक्ला भन्दै मसा भन्न आहा। मेरा छोराछोरी हौ तिमीहरू, मैले पकाएर तिमीहरूलाई भोक लाग्छ कतिखेर भनेर कोचाम्नलाई?
बुहारी भएको के काम, बुहारी स्वास्नी भएको के काम, एउटा खाना पकाएर दिनु नसक्ने।
तिमी चाहिँ पोइ जेठाजु भएको के काम, दुई पैसा कमाएर ल्याउन नसक्ने हुत्ती हारा बसी।
धेरै ठुलो कुरा गर्नु हुन्न, त्यो खानासाना के के छ त्यो पकाऊ।
सक्दैन म, पकाउँदैन, मैले खाएर आइहालेछु, मलाई के को कर छ र बिना स्वादैको।
बुहारी भनेको घरको लक्षण भनेर भन्छ क्यारे।
छोरा चाहिँ के अलक्षिण हो?
तिमी चाहिँ के काल खोज्न मरेको? दुई पैसा गरेर खान नसक्ने एउटा भतुवा कुकुरले त ज्यान पाल्छ भने तिमी मान्छे भएर एउटा ज्यान पाल्न सक्दैनौ?
एउटा बोल्ने सहमति छैन
तिम्रो छ सहमति?
के
के हो सहमति भनेको?
बाबुआमा सिकाएन?
तिम्रो बाबुआमाले चाहिँ थेचारिएर खान सिकाएको, काम गर्न सिकाएनन् तिम्रो बाबुआमाले चाहिँ?
ल धेरै भाषण नगर त्यहाँ खानासाना पकाऊ।
नगर, लाज शर्म नभएको, हुत्तिहारा कहीँ नभएको जोगी।
म त तिमीहरू कतिखेर आउँछ भनेर यहाँ कुरिराखेको भोकोले यहाँ।
थुत्तुनोमा हानिदिउँला कि मैले फुट्ने गरेर अहिले फेरि थुत्तुनो सुत्तुनो च्यातेर काना पुऱ्याइदिउँला।
अनि जेठाजुसँग बोल्ने काम त्यही हो, कुरा त्यही हो। जेठाजुसँग त मान गरेर बोल्छ त।
मान गर्ने खालको जेठाजु छौ, थुकेर हिँड्ने जस्तो छौ, थुकेर। धन्न मैले बोल्दैछु यही ठुलो कुरा मान।
म त बढी भनेर मान
मेरो दिदीको पोइ जेठाजु भएर बच्यौ, मेरो पोइ हुन्थ्यो भने त म त यहीँ थेचेर मार्थेँ म त।
आया हान्छ के हो?
यस्ता जाबा जाँगर नभएका, बुद्धि नभएका हल्लुडा त मेरो पोइ भयो भने त म त ओहो नि, म त त्यो मारेर लोहोरोले थिचेर
बढी भनेको अनि जेठाजु भनेको छुन त मिलेन, चप्पल उछाल्न आउँछ हान्नुलाई।
त्यही भएर बचेछौ, छुन नमिल्ने भनेर बचेछौ, नत्र मरिसक्थ्यौ आजसम्म छुन मिल्ने भएको भए मारिदिइसक्थेँ मैले त। यस्ता पहिला म हेरेर राख्थेँ, यस्ता जेठाजुलाई म हेरेर राख्थेँ। त दिदी लाटो भएको नि, घोइरो केही न कामको, कोहीले जाँड खाएको पैसाको ऋण तिर्दै हिँड्ने, तिनी पनि हुत्ती हारै हुन् मान्छे त। त्यति कमाइ आफ्नोलाई खर्च गरे कति हुन्थ्यो, आफ्नोलाई केही सोच्न नसक्ने उही कुन पोइमिना मरेको रहेछ कि के रहेछ त।
अब त बढी छ बुढी छ भनेर आनन्द बसी छ यहाँ। ज्यान यहाँ बिरामी भएर यहाँ खै के भयो के भयो दुखेर आएछ, त्यही भएर
के चाहिँ गरे हौ र बिरामी भयौ त नि तिमी?
खै
केले रोग लाएर एचआइभी लाग्यो क्या तिमीलाई त? बाह्रै मास सन्चो नहुने, एचआइभी लाए मात्रै हो, यता दुख्ने उता दुख्ने, मुन्टो दुख्ने खुट्टो दुख्ने, सन्चै नहुने, बाह्रै मासा बिस्तारा पर्ने त एचआइभीले हो, अरू त केही रोग लागेन त्यसो भए त।
हट त्यस्तो बोल्छ मान्छे, यहाँ ढाड दुखेर मर्न लागेछ।
हो जम्मै दुख्छ त नि एचआइभी लाएपछि, नत्र त दुख्दैन, नत्र त एक दिन हो बिरामी हुने त, बाह्रै मासा बाह्रै काल बिरामी हुन त त्यही एचआइभी लासी हो, नत्र भइन्न।
एचआइभी लाग्यो अरे, नहुने कुरा नगर है। एचआइभी लागेछ कि के लागेछ?
त्यही लाछ, अब कोरिएर मर्ने हो, अब कुहिएर त्यही। अब छुन खान बस्न नि डर भइगयो अब एउटै घरमा बस्न नि।
हुने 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 कुरा गर्दैन, नहुने कुरा गर्छ मान्छे। यहाँ हात खुट्टा यहाँ करकर खाएर यहाँ मर्न लागेछ।
त्यही एचआइभीले हो, गएर खुन चेक गर जाऊ, मलाई एचआइभी लाखा कि लाखैन डक्टर भन, लाखा भनिदिन्छ अनि बस्ने छुट्टिएर अन्तै।
डक्टरमा किन जानु? अनि बढी नै आफै छौ डक्टर, बरु जचाइदेऊ न यहाँ कता ऊ छ।
थाप त म जचाइदिन्छु, थाप।
अनि किन चाहिँ अनि एचआइभी लायो के के लायो बाह्र सदस्य कुरा गरेर
एचआइभी त लाएको हो नि, नत्र त किन बाह्रैमा ए बाह्रै मासा बाह्रै काल सन्चो नहुने, यसो सन्चै नहुने, सन्चै नहुने। म आएर भित्रबाट कुनै दिन थाहा छैन कि आज म सन्चो छु, आज मलाई ठिक भए, म फ्रेस छु, मैले आज काम गर्छु भनेको त रेकर्डै छ। कहिले कन्न दुखो, कहिले मुन्टो दुखो, कहिले घुँडो दुखो, कहिले भुँडी दुखो, कहिले रुगा लायो, कहिले के भयो, त्यो त एचआइभीले हो।
एचआइभी लायो अरे कसले सिकाएको त्यो? त्यो ढोकामा बसेर त्यो माउ पोथे कर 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 करायो भने काटेर खान्छ अरे के, त्यही भएर भन्छ भित्र खुर्क गरेर चाहिँ भात पकाऊ, अनि मासु ल्यायो भने मासु पनि पकाऊ, ल्याएन भने लिन जाऊ पसलमा। न नै घरमा मासु ल्याउँछ, न बुढीले ल्याउँछ, न बुढीले ल्याउँछ मासु। मासु नखाएको धेरै दिन भएछ।
तिम्रो हात खुट्टा काटेर पकाए मात्रै अब त।
अब भन्नु त अघि पनि त्यस्तै भन्दै थियो,
एक दिन एउटा हात, अर्को दिन अर्को हात, अर्को दिन खुट्टो, अर्को दिन खुट्टो, अनि साप्रो भुँडी गरेर यही घाँटीमा धिक्री धिक्री सास बचाए मात्रै अब।
नुन भुटन हाल्नु नि पर्दैन, त्यो पर पर भुट्यो खायो, सजिलो पनि हुन्छ।
किन पर्यो त? किन मान्छेको मासु खाऊ क्या? मान्छेको मासुमा नुन भुट्न हाल्न पर्दैन भन्ने थाहा पाऊ क्या?
अनि परेन आफैले कुरा निकालेपछि नै किन अनि
यो खोस्टा सोरेर खुरुक्क लएर गाईलाई हाल्ने, अनि तल खेतमा गएर उन्टा के अरे मकैको के अरे टुप्पा काटेर आउने, म भात पकाएर राख्छु।
बढी आमै नि यो चाहिँ सक्दिनँ, म त सक्दिनँ, यो गर्नै सक्दिनँ।
किन सक्दैनौ? के भएर भनेको के तिमीलाई?
हेर्नु यहाँ हातै यहाँ चलाउनु भएको छैन।
कामै गर्न नसक्ने चाहिँ के भएको छ? त्यो मोबाइल त जति नि बोक्न भए त फेरि
मोबाइल त्यहाँ यहाँ मोबाइल त्यहाँ बोकिहाल्छु त, एक यो उठाउन गाह्रो, निहुरिनु गाह्रो पर्छ मेरो आमा, म गर्न सक्दिनँ। ल
के चाहिँ गाह्रो भएर रहेछ त? बाह्रै मासा बाह्रै मासा बाह्रै खाल तेरो कुन कुन गाह्रो भएको, कुन गाह्रो भएको, कुन गाह्रो भएको, कुन गाह्रो भएको, कुन हात भाँचेको?
भेटेर भात पकाउनु गएको हो कि? आया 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 गुहार मार्यो,
यो हात भाँचेको कि यो हात भाँचेको? कुन हात भाँचेको?
मर्ने भयो मर्ने भयो मार्ने भयो।
कुन हात, कुन हात, कुन हात भाँचेको भनेको, कुन हात भाँचेको भनेको, कुन हात भाँचेको?
ए यस्तो असती बुहारी त कसैको घरमा नहोस्। ए ढुट्टै पारे कुटेर।
जेठा चाहिँ हुने खुरुक्क त टुप्पा काटेर आउने, नत्र मैले मार्छु फेरि यहाँ।
म सक्दिनँ काम गर्नु। ओह, गाउँ घुम्न गएँ म।
घर फर्केर आऊ न। जेठाजु न सेठाजु अचम्मै गर्ने त्यो दिदी भनाउँदैले सम सम नपारेर के बाह्रै मासा गाह्रो भयो, बाह्रै मासा सन्चो भएन, मुन्टो दुखो घुँडो दुखो भन्नेलाई त्यहीँ ठम ठम हानेर। हुन त भगवान्ले जोडी नि कस्तो मिलाउँदा रहेछन् क्या, जस्तालाई त्यस्तो। दिदी जति गरे नि सहिदिने, त्यही भएर त पारिदिएका होलान् नि यस्तालाई। म नसहनलाई त मेरो पोइ त काम त गर्छ, कमसेकम दुई पैसा कसरी कमाम भन्ने पठाउने जमाउने त गर्छ। मेरो पहिले यस्तो गर्ने भएदेखि मैले बाउको बिहे देखाइदिन्थेँ, त लगाइदिन्थेँ। भगवान्ले त्यही भएर जोडी मिलाइदिएको होला नि त, यसले सहन सक्छ, यो आफै गर्न चाहन्छ, यसलाई अब लोग्ने छ कि छैन भन्दा छ भन्ने भए हुन्छ भन्ने भएर भगवान्ले पनि अब वरदान दिएका दिदीलाई। अब के गर्ने, उफ गर्मी भएर यसै त कति गाह्रो भयो झन्। उफ।
जान्न जान्न भन्दा भन्दै पनि देउरानीले जानु कि जानु भनेर दरखाना पठाइन्। गएको त रमाइलै भयो, जे होस् रमाइलो त कहिले कसो त यसो हिँड्नै पर्ने रहेछ। हिँड्न त यसो त्यहाँको देखेर पनि धेरै कुरा सिकिने पनि, रमाइलो नि हुने, दिमाग पनि फ्रेस हुने रहेछ। जाबो अर्काको काम गर्न हिँड्यो दिनरात केही न केही, यस्तो घाममा दिनरात काम गर्न हिँड्न पर्छ। अब बरु त्यही मेलमा काम गर्न पर्ला जस्तो छ, देउरानीले भनेको जस्तै बरु यसो मेलतिर काम गरेर अलिअलि यसो जम्मा गरेर ठेला किनेर बरु ठेला ठेलेर यसो तरकारी बेच्न हिँड्न पर्ला जस्तो छ। बरु त्यस्तै सजिलो हुन्छ भन्छन् भन्न त। हुन त हो, यो घाममा काम गर्न हिँड्नुभन्दा त त्यस्तै ठिक हुन्छ हुन त। यो निबेकी गरेर हिँड्दा पनि सबले हेप्ने, बरु आफ्नै ठेला किनेर एउटा आफैले गर्यो भने आफ्नो काम सजिलो नि हुने, राम्रो पनि हुने, कसैले हेप्ने बाटो नि नहुने। ए लोग्ने गतिलो नपरेर मात्रै हो दुःख पाएको। देउरानीले नि कोही बेलामा रिसे पनि माया गर्छिन् गर्न त, गहना दिएर आफ्नै लुगा दिएर जानु दिदी भनेर पठाइन्। त्यति पठाउनु पनि
आफू पनि सालीलाई भेट्नु यहाँ ढिलो भइसक्यो। घरको मान्छे कहाँ जान्छ कहाँ जान्छ, कहाँ गएर आएको?
दरखाएर आएको।
दर्खाएर आएको? कसले भनेर गएको त?
देउरानीले जानु भयो नि त्यही भएर गएको हो।
देउरानीले पठायो भने जाने हो? मलाई नसोधी, कमसेकम जाने मन छ भने मलाई सोधेर जाने।
अनि तिमीलाई सोध्नलाई त तिमी घरमा पनि हुन पर्यो नि, कहाँ कहाँ डुलेर बस्छौ खालि। अनि
म जहाँ डुले पनि त अनि घरमा त थेचेर बसे त म आउँथेँ नि घरमै।
काममा जान परेन, घरमा 24 घन्टा थेचारेर बसेर चाहिँ ऋण चाहिँ कसरी तिरिन्छ त?
खालि ऋण खाले ऋण खा ऋण।
यत्रो दिन काम गरेर आज एक दिन त गएको हो त। अनि त्यही पनि म त जान्न भनेको थिएँ, देउरानीले जानु जानु भने नि त्यही भएर गएको हो।
देउरानी कुरा नसुन, त्यही देउरानी गर्दाखेरि मलाई पिट्नु लाइस्। त्यो डर खाने गएको हो कि न के त भेट्न गएको हो कि?
को केटा भेट्न जान्छु र अनि
भरोसा छैन नै तिमीमाथि त।
आफू चाहिँ उहाँ साली भेट्न हिँडेको भन्दै हिँड्नुहुन्छ। अनि
म साली भेट्यो कि के हुन्छ? म घरमा ल्याउने पनि होइन, गफसफ गर्ने हो, दुःख सुख गफ गर्ने हो, चिया कफी खानै आउने हो, के भएर त?
तपाईँले चाहिँ त्यसरी भेट्न जान हुने, दुःख सुख कुरा गर्न जान हुने, अनि हामीले चाहिँ कोहीसँग भेट्न नहुने, कोहीसँग बोल्न नहुने भन्ने हुन्छ र?
खालि देउरानी कुरा सुनेर माथि भुलुक भुलुक भुल पानी उम्ले जस्तो नउम्ली भोलि पर्सि पोख्ला फेरि। त्यो खुरुक त गहना एउटा मलाई यहाँ चाहिने छ,
कुन गहना?
त्यही गहना लगाएको गहना।
यो त उहाँ देउरानीको गहना हो, मार्चे मलाई। यहाँ उसैको लुगा उसैको गहना लाएर जानु, ए जति काम गरे नि यस्तै हो, आज एक दिन गएर दरखाएर आउनु भनेर उहाँ पैसा त उसैले तिरी तिरी पठाए कि अनि दिन्छु होला, यो मार्दिन उसले।
देउरानी एउटा कुरा नगर, खुरुक्क ल्याउ यहाँ, राम्रो मुखले मागेछ नि, म फेरि खोसेर लान्छु चोर म त।
म त दिँदैन। किन चाहियो गहना?
एकचोटि भने सुनेन, किन चाहियो पनि छिटो गहनाले हो।
अहिले म मान्छे बोलाउँछु है गाउँभरिको गुहार गुहार भनेर।
के त गर्नु सर,
अहिले यो देउरानीको गहना कहाँ मैले दिन्छु? उसले खोजी भने मलाई मार्दिन।
चुप लाग, हल्ला नगर, बोल बोल बोल,
बोला म चिच्याम बोला
ल बोल।
अलक्षिना खै लिए यो देउरानीको गहना अहिले तैँले लगेर सकेर हुन्छ, कसलाई दिनलाई लग्न खोजेको?
दिन्न म, कसलाई दिने होइन, मलाई चाहिने भएर।
काहीँ नभएको केहीको मुख नदेखेको यो पापी अपराधी।
चुप लाग, धेरै हल्ला नगर।
छोरा यहाँ
दिँदैन म त। खै देऊ।
दिन्न, कस्तो मान्छे हो, नदिने।
जहिले जहिले यसको पिटाइ मात्रै खान पर्ने, अलक्षिने काहीँ नभएको, दुनियाँभरको लोग्ने नभएको जस्तो आइदियो।
तँलाई त छिटो छिटोले
मोर के मोर कहाँ मरेको हो अलक्षिने?
दिन्छस् कि चुराएर फालिदिउँ।
आफू चाहिँ एउटा केही कहिले काम गर्ने होइन, खालि डुलेर मात्रै त्यसको को साली भेट्न मात्रै गइरहने, अनि फेरि अर्काको धन सम्पत्ति सुनमा आँखा लाउने।
चाहे सालले भेटौँ न, चाहे कसलाई भेटौँ न।
आफू नि कमाउनु पर्थ्यो नि त भाइले जसरी विदेशमा गएर, अनिखेर पो बल्ल हुन्थ्यो त सुन चाँदी पैसा।
हो त्यो सुन पनि ले, पैसा पनि ले मलाई।
म त दिँदैन, पैसा सैसा छैन मसँग त एक रुपियाँ पनि।
छिटो छिटो,
मैले बल्ल बल्ल मरेर दिनमा 400-500 कमाउँछु, त्यो धान गोडेर त्यो ज्यामी काम गरेर तँलाई त्यो रिचार्ज गर्न पुग्दैन,
जति कमाए पनि मलाई दिनु पऱ्यो त, जति कमाए पनि मलाई दिनु पऱ्यो त।
रक्सी खान पुग्दैन। अनिखेरि यो त म त दिँदैन।
छिटो, म रक्सी खानेलाई होइन, रक्सी खानेलाई होइन, म अर्कै काम छ मेरो, जे काम भए पनि।
त के काम छ? म त दिँदैन जे काम भए पनि।
छिटोले छिटो छिटो, ढिलो भइसक्यो यहाँ जाने ढिलो भयो कि जाने ढिलो भयो।
ढिलो होस् कि जेसुकै होस्। कसलाई भेट्न जान लागेको, कसलाई दिन लान खोजेको यो?
गर्लफ्रेन्ड भेट्नु गएको भयो होइन,
ए यो अर्काको गहना लिएर गर्लफ्रेन्ड भेट्न जाने त लाज नभएको?
साथी भेट्नु जाने छ भन्ने खानु कसलाई भेट्नु छ, कसलाई भेट्नु छ भन्नु छ।
साथी भेट्नलाई चाहिँ सुन लिएर जान पर्छ?
पर्छ त, मेरो काम छ, अर्कै काम छ।
दिँदैन म त यो अर्काको सुन कहाँ मैले दिन्छु त?
छिटो भन्नु मान्दै मान्दैन।
म त दिँदैन भन्छु अहिले म।
ल त, ल त, नदिने, राम्रो
अलक्षिने काहीँ नभएको सुन पैसाले मरेको, आफू चाहिँ एक रुपियाँ कमाउनु सक्दैन, अनि दुनियाँ अर्काको अर्काको सुन लिन आउँछ यहाँ पैसा।
धेर हल्ला नगरे मान्छेले सुन्छ, धेर हल्ला नगरी बस। छिटो
तँ त अघिल्लो जन्ममा सुन चोर्दा चोर्दै पैसा चोर्दा चोर्दै मरेको थिइस् कि क्या हो नि?
छिटो, धेरै कुरा नगरे मान्छेले सुन्छ कि छिटो।
सुनोस्, म त अहिले बोलाइदिन्छु गुहार गुहार भनेर, त्यही तेरो इज्जत जान्छ भनेर मात्रै म चुप लागेर बसेको छु।
इज्जत जान्छ। छिटो छिटो छिटो, ए ढिलो भइसक्यो।
आइया मैले छिटो भने मार्छ त्यसले, अलक्षिने काहीँ नभएको असती।
ल धेर हल्ला नगर, दिन्न म।
ले छिटो। उफ चुड्यो अलक्षिने, अब मार्छे देउरानीले। अर्काको सुन लिएर आएको लाएर लाउँदिन त भनेकै थिएँ मैले, यस्तै गर्छ यसले भनेर। तिनीले फेरि ए दुनियाँको अगाडि कति नराम्रो भएर हिँड्छौ लाउ भनेर दिएर पठाए कि।
चुप लाएर घर जाऊ, हल्ला नगर्ने फेरि। म भरे आउँछु, घरमा हल्ला गरेर सुन्ने भने फेरि नराम्रो हुन्छ।
अलक्षिने पक, म देउरानीलाई भनेर कुट्न लाउँछु छिटोले।
के को कुट्नु लाउने? हिजो अस्ति नै कुटिसक्यो तिमीले गर्दाखेरिमा।
कुट्न त पर्छ त तँलाई, मैले नकुटेर त मातेको होइनस्। अब त त्यसैलाई भने झन् कुट्न लाउँछु छिटोले। त्यो अर्काको सुन लगिदिन पर्छ क्या।
मेरो भाइ विदेशमा छ, त्यो भाइको पैसा खाएर मातेर बसेछस् भनेर कुरा लगाइदिएर मलाई कुट्नु लगाएको होइन। खान्छु त म, खान्छु, हिँड्छु, जे जे पनि गर्छु म।
अलक्षिने काहीँ नभएको
तँ लक्षणको छस्, लक्षणको भएर दिन्न कि दिन्न, दिन्न।
त्यो खुरुक्क ले क्या सुन ले, अर्काको सुन।
म भरे आउँछु, त्यो घरमा हल्ला नगरी बस्ने, दिन्न म।
तैँले भनेको सुन्दैनस्। अहिले म यही भाटाले हानेर पुक्लुक्क मारिदिन्छु, लोग्ने हो जस्तै भए पनि भनेर हातमा उठाएको लगेर मरो।
चुप लगाएर बस, धेर नकरा।
अब के भनेर जाने हो? तिनीले मार्छिन् मलाई। म लाएर जान्न त भनेकै थिएँ, फेरि तिनीले लाएर जानु दिदी, अब एक दिन भए पनि अलि राम्री हुनु, सबैले हेप्छन् तपाईँलाई भनेर भनी, त्यही भएर लाएर आइहालेँ। अब यो अलक्षिनाले लान्छ भन्ने कुरो त मलाई थाहा थियो, काहीँ नभएको यो अघिल्लो जन्ममा सुन चोर्दा चोर्दै मरे रहेछ क्यारे। सुन र पैसा देखेपछि बुतुक्कै हुन्छ, त्यही भएर अहिले सुनै छैन। अब के भनेर जाने होला घरमा?
दाइले दिदी खै दिदी खै भनेर बौलाउनु जस्तो गरेको थिएँ बिहानै जुरुक्क उठ्दा बित्तिकै। कहाँ चाहिँ मरे त अहिले फेरि देखिन्नन्। दिदी घर हुँदा मात्रै रहेछ क्या यिनी च्याङच्याङ र मान्छ्याङ गर्ने। दिदी घर नहुने भन्ने यिनी नि हिँड्दा रहेछन् फेरि। बरु अलि परै आउनुभयो।
आए आउन त
आयामा तपाईँको बुढोले उहाँ बिहानै दिदी खै के के भनेर यहाँ गिज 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 गरेको थिएँ, कहाँ गए तपाईँ नभए?
कहाँ गयो होइन, मलाई खोज्दै हिँड्यो रहेछ तिलहरी, त्यसैले लुछेर लगो।
तिलहरी खै त के कुरा गर्नुहुन्छ हौ? छ्या,
के कुरा गर्ने हो त, भएकै कुरा गरे हो, त्यहाँ बाटामा भेटाएर लगो के लुछेर।
एक तोलाको तिलहरी हो त,
अब हो त मलाई नि थाहा थियो हेर। अब मैले कति कोसिस गरेँ खोज्नलाई, पोते नै चुट्यो उन्जेल खोसेर तानेर लगो। एकचोटि त बल्ल बल्ल खोसेर लाएकी थिएँ, फेरि खोसेर लगो नि।
कहाँको बाटोमा हो र गाउँले चिच्याउन सकिन हौ?
त्यहाँ अनि एकान्तमा के गाउँलेहरू नि नभएको ठाउँमा,
कहाँ छ र त एकान्त यहाँ मुनि?
त्यो पर बासझाङनिर तल
चर्को चिच्चा भए त मैले सुन्थेँ होला त। त
के सुनिन्थ्यो यहाँ डाँडामा त्यो गैरामा। अब चिन्ता नगर, मै बरु कमाएर तिर्दिन्छु हेर।
कस्तो बुद्धि हो क्या, खालि कमाएर तिर्छु, खालि कमाएर तिर्छु।
अनि मैले सक्दै सकेन त के गर्ने, मलाई नै कति कुटेर लगेर गयो।
2 लाख रुपियाँ चाहिँ कहिले कमाउँथ्यौ तिमीले? अब ल भन त,
अब जहिले कमाइने के गर्ने त, मैले कति कोसिस गरेको खोसेर ल्याउन त, मलाई नै कुटेर कस्तो गर यहाँ ढाडै ढाडमा पिटेर कस्तो दुखिरहेछ, ढाडै सर्क्यो कि क्या हो, यहाँ चस चस गरिरहेछ।
कस्तो दिन लाएर जाऊ भनेछु मैले, धिक्कार जाओस्।
त्यही भएर मैले लाउँदिनँ भनेको थिएँ क्या, जाँदा नि जान्न भनेको थिएँ। अब तिमीले त्यत्रो माया गरेर सुन पनि दिएर लुगा नि दिएर पठायौ, अब आफ्नो
कति त्यही निबेकी गरेर हिँड्छौ कहिले काहीँ यसो आफ्नो माइती आफ्नो दिदीबहिनी भेट हुँदा जाऊ दर खाऊ भनेर पो पठाएको त मैले त, अनि यस्तो बिजो गरेर आऊ भनेर हो र?
त्यही भएर आफ्नो भाग्यमा नभएपछि यस्तो रहर नगर्दा नै बेस्ट हुने रहेछ सुनीता।
कति टेन्सन दिएको त।
जाने नलाएर गइहाल्यो, अब के होला त भनेर।
आमा त्यत्रो 2 लाखको सुन हे बा नि।
मलाई त यसले त पागल जस्तै बनायो, के गर्ने होला।
यहीलाई कुरेर बस सधैँ, यहीलाई कुरेर बस, यहीको पिटाइ खाएर गाली खाएर एउटा।
नकुरेर कहाँ जाउँ त, अब माइती जाउँ भने पनि त्यही हो हेर। अब माइतीमा बसेर हामी छोरी चेलीलाई कहिले के पुग्छ र।
हेर मैले भनेको मान्छौ भने बरु तिम्रो जिन्दगी यस्ता छन् जान्न दिदी। हेर हुन त तिमी मेरी जेठानी हौ, तर जेठानी भन्दा पनि तिम्रो र मेरो एउटा दिदी बहिनी उस्तै उस्तै हौँ हामी। बरु मेरो माइतमा उहाँ एउटा घरबार बिग्रेर बसेको मान्छे छ, त्यसको स्वास्नी अगतिलो घरबार बिग्रेको हो। मैले केटाकेटी हुँदैबाट देखेको मान्छे, बरु तँसँग बिहा गर के तिमी त, यसलाई छोडिदेऊ, यो पहिला जाऊ यसलाई छोडेर।
अनि तिमी केटाकेटी हुँदैबाट देखेको फेरि त्यो उमेर पनि धेरै गइसकेको होला।
गा छैन के भन्नाले केटाकेटी हुँदैबाट देखेको भन्नाले बिहा गरेको केटाकेटीबाटै देखेको र भनेको मान्छेलाई पो देखेको त। म भन्दा 5-7 वर्ष ठुलो हो, के हुन्छ र?
हुन त हो, एकबाट दुई, दुईबाट तिन, झन् घिन हुन्छ भन्छन् हेर।
अनि के यहाँ चाहिँ फुलबुट्टा तिमीलाई के घिन्न मानेर पूजा गर्न आखान् मान्छे, आरती गर्न आखान् तिमीलाई?
हुन त हो नि, त्यसले पनि फेरि अब तँ यस्तै केही कुरामा अब नराम्रो त्यसलाई लागेर ए तँ यस्तै रहेछस् र तेरो पहिले यस्तो नराम्रो गरेको रहेछ भन्ला, झन् वचनै पछि त्यस्तो भन्यो भने नि झन्
भन्दैनन् के त, अर्काले भन्ने कुरा हो। त्यो गाम्लेले यसै बनाउन के फलानु यस्तो भएर यस्तो बिग्री के भन्छन्, नछोड नगर एकबाट दुई नभई भन्ने हुन्। म त दोस्रो घरबार त जात्ताबित्ती राम्रो भएको देख्छु मान्छेको। पहिलो घरबारमा मान्छेले बुझ्दैनन्, मान्छेको भ्यालु गर्दैनन्, मतलब गर्दैनन्, व्यवस्था गर्छन्, केयर गर्न जान्दैनन्। तर पहिलो माया जब मान्छेको छुट्छ नि, अनि त्यस पछाडि बल्ल बुझ्छन्, ओहो मेरो यो व्यवस्थाको कारण पो मेरो घरबार बिग्रेको हो कि, अबको चाहिँ मैले राम्रो गर्न पर्छ है भन्ने एकअर्कामा सिरियस भएर झन् राम्रो पो हुन्छ घरबार त।
खोइ के होला। म त
जे काम पनि ल भन न, पहिलो काम कुनै राम्रो हुन्छ त, मान्छेले गर्न सकिन्छ त? दोस्रो काम नै राम्रो हुने हो। घरबार पनि त्यस्तै हो, दोस्रो जति राम्रो पहिलो त मर्न परे नि हुन्न।
हुन त हो, अब बाबुआमाले फेरि ए छोरी पहिले रोपेको बरपिपल उखालेर नफाले, बरपिपल उखालेर फाले जत्तिकै हो, हामीले अब जस्तै भए नि दिइहाल्यौँ, अब घर गर्ने छोरी मान्छेको नि हात हुन्छ,
अनि के मैले बर पिपल नउखालेदेखि तिमीहरू चाहिँ हरियो बाँस काटेर बोकेर आउँछौ भन्न?
जहाँ गए नि त्यस्तै हो भन्छन्, बाबुआमाले गाली गर्छन् माइतै जाँदा पछि।
अनि दिनरात कुटै खाएर यस्तै भएर बस्छौ। अब ल तिर त अनि मेरो तिलरीतिर, अब म चाहिँ तिमीहरूसँग बस्न सक्दिनँ, अनि म चाहिँ छुट्टिन्छु फेरि।
त्यसो नभन न, अब तिमी नै भएनौ भने झन् मलाई कस्तो गर्छ त त्यसले।
जस्तो सुकै गरोस्, मलाई के मतलब भयो त? अनि
खै अब मान्छे पहिला हिँड्छन् भन्थे, अब पहिले पहिले त अब किन हिँड्छन् होला छोडेर भन्थे, अब यही भएर नै हिँड्ने रहेछन्, अत्याचार भएपछि हिँड्ने रहेछन्।
अत्याचार तिमीलाई कुटेको छ होइन, बाआमालाई गर मलाई कुट्छ भन्दिने हौ।
हुन त भने भन्न त भन्छु,
अनि के त्यहीको कुटै खाएर बस्न भन्छन्, कस्ता हुन्छन् ती बाआमा पनि।
अब त्यति धेरै त भन्दिनँ, अब बाबुआमालाई फेरि पिर हुन्छ बुढा भएका बाबुआमालाई भनेर भन्दिनँ। अनि कोही कोही बेला
बाआमाले त छोरछोरीको अनुहार हेरेर नि पीडा बुझ्न पर्छ क्या। तिमी बाह्रै मास एउटै लुवामा जान्छौ, ठुटै बुच्चै जान्छौ, तिम्रो हात खुट्टा हेर यिनी कामै कामले कस्तो भए, तिम्रो शरीर कति सोसिए छ, ग्याच्च परेकी भछौ, दुःखले खाएको ज्यान छ, अलिअलि पिट्यो नि त आफ्नो कोखीको घाउलाई त कोहीले छो भने नि त त्यसलाई गएर निसरेर कोपर मारम भने जस्तो हुन्छ त। अनि मलाई पिट्छ भन्दा पनि कति नबुझ्ने त के? अनि के भोलि तिमी मरिसकेपछि तिम्रो बाआमा रोएर तिमीलाई शान्ति मिल्छ र?
अलिअलि त सहन पर्छ छोरी मान्छे भएपछि भन्छन् बाबुआमाले।
कुन हदसम्म सहने, के कुरालाई सहने भन्ने हुन्छ के? त्यसले जाँठाको पैसाको तिमीले ऋण तिरेर हिँडेर तिमीले एक सरो अर्काको मागेर लगाएको गहना नि त्यसले खोसेर लर त्यो सहने होइन के? त्यस्तो पनि कसले सहन्छ?
अब सहन त सहने त होइन नि, अब के गर्ने त, जाने ठाउँ काहीँ नभएपछि बस्नै पर्ने रहेछ।
अब बस त्यसो भए बस, म त के भन्ने र।
अब फेरि त्यहाँ पहिला गएर पनि अब फेरि त्यो थाहा पाएर त्यहीँ गएर मार्ने हो कि
के त्यहाँ जाने त्यसको हिम्मत हुन परेन के? त्यसको तिमीलाई पो त साँडे बनेको त, मैले त पिट्दिएको हो डम डम लौरीले भागो मैले पिटेसी।
मलाई त्यही भनेर त अनि तैँले कुरा लाएर उहाँ बुहारीले मलाई हिजो अस्ति नै कुटिसकी भनेर भनिरहेको थियो।
त्यस्तै गरेर तिमीले पिट्न सक्ने भए त्यसले तिमीलाई त्यसरी हात हाल्थ्यो? त्यसरी लातै लातो हातै हात खान पर्थ्यो तिमीले?
अब त्यसरी हातै त कसरी हाल्ने हो त, लोग्ने हो जस्तो भए पनि।
ए लोग्ने कस्तो धन्न कसैको दुनियाँमा नभएको लोग्ने चाहिँ तिम्रै रहेछ, सुनको बने रहेछ कि त्यो लोग्ने कुन्नी? जे कुरामा नि लोग्ने हो लोग्ने हो, लोग्नेले नि त यो मेरो स्वास्नी हो, यसलाई मैले यस्तो गर्न हुन्न भन्ने कुरा बुझ्न पर्यो नि त। तिमीले मात्रै लोग्ने बुझेर हुन्छ? अचम्म छ। तिम्रो विचार हो, मैले जबरजस्ती पहिला जाऊ भन्न त मिल्दैन, तर मैले यहाँ यस्तो हिसाबले त तिमी कुन दिन मर्छौ कि तिनलाई मार्छौ जस्तो छ। अब विचार गर, जाने ठाउँ काहीँ नि छैन भनेको भएर मैले देखाइदिएको हो, नत्र भने त एउटा ठेला लिएर एउटा कोठा लिएर बसेर मजाले त्यही ठेला चलाएर खाए पनि केही हुन्न, राम्रो हुन्छ। हेर अब आफ्नो विचार हो, मैले कर गर्ने कुरा हुन्न, विचार गरेँ। अब के भन्ने,
अब यतै नजिकै वरिपरि गरौँ भने त त्यो गर यसै गरी पिटेर मारिहाल्छ। अब अलि टाढा जान पाए हुन्थ्यो, अब टाढा
पुलिस आउँछ, पुलिसलाई गएर कम्प्लेन गर्ने। अहिले कत्रा कत्रा महिलाका कानुन छन्, मलाई घरेलु हिंसा गर्छ यसले, मलाई कुटपिट गर्छ, मलाई खाना लाउन दिन्न, मैले काम गरेको पैसा पनि यसले आफूले जाँड खाएको पैसा तिर्छ भन, थानामा जाऊ घरेलु हिंसा भयो भन, त्यसलाई लान्छन् 2-4 दिन जेलमा कोचिदिन्छन्।
अब हुन त हो क्यारे, माथिको गीताले पनि अस्ति नै त्यस्तै गरेर लोग्नेले कुटे कुटे गरेर अब त्यो दर्ता पनि गरेकी हुन् गर्नलाई देखिनौ, अब बोल्न सक्नेको हुन्छ भनेर उहाँ त्यस्तो गरेर उसको कुरै नसुनेर ए उही नजाति बनाएर चाहिँ कस्तो गरे, जो बोल्न सको।
म बोल्छु नि त तिम्रो पक्षमा, म दिनरात सँगै छु, मैले देखेको छु भन्दिनँ मैले।
अब तिमीले त एकजनाले भन्छौ नि, अरू सबै अब त्यसका जाँड खाने ग्याङ, जाँड खुवाएको ग्याङहरूले ए यो यस्ती होली भन्लान्।
ए त्यो तिम्रो भरमै भरममा जिन्दगी जाने भयो क्या, तिमी पनि उही भरम लिने, यसले यो भन्ला त्यसले त्यो भन्ला भन्ने। अब मेरो सुन चाहिँ चाहियो हेर, अरू मलाई थाहा छैन, मेरो सुन चाहिँ देऊ, अब अरू जेसुकै गर, म त सहन्न त्यस्तो त, मेरो सुन त म त चाहिन्छ। कति मन पोलेको हो मेरो सुन सम्झेर, आमामामा 2 लाख रुपियाँ तोला सुन छ।
तिम्रो भन्दा त मेरो नै मन पोलेको छ नि छन त। अब त्यत्रो सुन मैले जिन्दगीभरि कमाएर पनि अब त्यो 2 लाख कहाँबाट कमाएर ल्याएर दिने हो र? मान्छे किन पहिला जान्छन् भनेको यस्तै भएर जाने रहेछन्। जाने ठाउँ कहीँ नभएपछि एउटा भएको लोग्नेले पनि यस्तो व्यवहार गरेपछि त्यही भएर अतिसार भएर पहिला जाने रहेछन्। बसौँ पनि कसरी बसौँ यसको अनुहार हेरेर त्यस्तो गरेर अब सुन पनि लाएको सुन अर्काको भन्दा पनि सुख नदिएर लगो। यो सुनिताले भनेको कुरो ठिकै हो जस्तो लाग्छ। अब बरु यहीलाई कुरा गर्न लाएर अब बरु भेटेर कुरा गरेर पछि मलाई केही भन्दैन र राम्रो गर्छ भने त बरु त्यहीसँग जान पर्छ जस्तो छ। यसै भन त्यसै भन, ए माइती जाबोले नि भन्न त अब भन्छन् नि उनीहरूले, पीडा खप्न पर्ने होइन। बरु राम्रै गर भने त बरु माइतीसँग पनि बरु गुनासो पोख्न नि जान पर्दैन, आनन्द हुन्छ।
जम्मा 70,000 सुन बेचियो, मजाले खायो सालीसँग बसी बसी। साली त अब ठुल्ठुलो महलमा जाँदो रहेछ, त्यही ठुलो महलमा गएर खसी कुखुरा माछा बियर हुक्सी रम टन्न खायो, आनन्द भयो। अझै पनि पैसा लिएर आउनै भएन भनेछ। अब भए त लाने हो, तर होला कि बुढीले दियो भने अझै पनि गएर महलमा गएर मजाले खाएर बस्ने हो। सालीसँग बसेर ढोकै पुगेको छैन, बस्यौँ बस्यौँ र लाएर आएको थियो, फेरि जानुपर्छ, मजाले बसेर खाने हो सालीसँग।
देउरानी पनि घर छोडेर गइहालिन्, कहाँ गएकी हुन्? यसले गर्दा घर यत्तिकै बिग्रियो। बाँदरले आफ्नो घर पनि बनाउन्न, अर्का घर पनि बन्न दिँदैन भन्थे, त्यस्तै हो रहेछ। आफ्नो त घर बिग्रियो बिग्रियो, अब अरूको पनि घर बिगारेर आउँदिनन् अहिलेसम्म, कहाँ गयो हो? अब फोन गरौँ भने नि आफ्नो मोबाइल छैन, मोबाइल पनि रिसाले अफ गरेकी होलिन्। के गर्ने होला? घर परिवारमा एउटा मात्रै मान्छे अगतिलो पऱ्यो भने पनि घर भाँड्छ भन्थे, हो रहेछ। एउटा असजनले गर्दा सजनहरूलाई पनि यत्तिकै बिगार्ने रहेछ। यो दुईटा घोगा पनि उसले दुःख गर्न परे होइन, उसलाई मतलबै छैन, जता पाए उतै फाल्दै भइहाल्यो। आफूले त दुःख गरेको, अब के गर्ने। सानो सानो पुर्का भए नि माया लाग्छ। तिनी आउँदिनन्, तिनी आइदिए पनि अब भनेको तिनले जे भन्थिन् बरु म त्यही मान्थेँ। रिसाएर हिँडिन्, अब रिसाउनु पनि स्वाभाविकै हो। त्यत्रो अब अहिलेको समयमा त्यत्रो 2 लाख पर्ने सुन त्यो अलक्षिनीले लगिदिएर मऱ्यो, त्यो पनि कहाँ मरेको हो अहिलेसम्म आउन्न। अब त्यही एउटा सुनले त्यसलाई जिन्दगीभरि पुग्छ कि के हो कुनि। कहाँबाट आएको यत्रो रातभरि?
मैले हिजो भने होइन, सालीसँग जाने काम पर्यो भनेर गएको।
अनि त्यो सुन चाहिँ खै त
सुन त बेचेँ मैले 80,000मा, 80,000मा बेचेको।
बेचे, जम्मै 80,000मा बेचेको।
अनि कतिमा बेचेँ? त्यही बेचेर नपुगेर यहाँ ठुल्ठुलो महलमा जाने रहेछ साली त। त्यही महलमा गयो, माछा खायो, कुखुरा खायो, अनि खसी खाने चिज हुस्की रम बिहोर कति कति हो वाल छेल खाना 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 रात पऱ्यो त्यहाँ डङरङ्ग सुतेको भुसुक्क भएछ। पैसा पुगेन, अलिकति पैसा छ भने पैसा ल्याऊ मलाई।
त्यत्रो 2 तोलाको 1 तोलाको त्यो 2 लाखको सुन बेचेर सबै सिताएर भाडा आयो।
पैसा पुगेन, त्यही पैसा नपुगेर पैसा यहाँ छ कि भनेर यहाँ माग्दैछु।
तिमीले राख्न दिँदैछौ र यहाँ माग्न आएको पैसा फेरि?
मैले राखे पनि तिमीले राखे पनि एउटै होइन कुरो।
त्यत्रो 2 लाखको सुन 80,000मा बेचेर उहाँ भाइ रिसाएर कस्तो गरेका छन् रे। ऊ बहिन बुहारी त घरबाट निक्लिएर छैन कोही पनि।
ए तेरो सम्पत्ति खाएको होइन, तेरो माइती बाटो ल्याएको खाएर पनि छैन, मेरो भाइको सम्पत्तिमा खाएँ के भएर?
भाइको सम्पत्ति खाए लाज पनि नहुने रहेछ।
मेरो भाइको सम्पत्ति खानु मलाई सुहाउँछ?
सुहाउँछ, आफैले काम गरेर खाने नि, भाइको सम्पत्ति खान तिमीलाई सुहाउँछ?
खाइदिएको के हो?
अब ऊ बुहारीले खाने हो भाइको सम्पत्ति त।
अब खाइदिएँ सिद्धो। बुहारी पनि मेरै, भाइ पनि मेरै हो, भाइ बुहारी मेरै हो त दुइटै।
त्यो खुर्क त्यो सुन फिर्ता ल्याएर देऊ बुहारीलाई। रिसाएर गइन् घर छोडेर, घरमै छैन।
सुन त बेचेको माल अब फेरि त माग्ने कुरा भएन।
लाज नभएको कति सजिलोले त्यो होटेलमा लगेर सक्यो भने लाज सरम हुँदैन? बुढीको अगाडि यस्तो कुरा गर्न अलिकति सरम हुँदैन? सरम पचेको।
के को सरम हो, के को सरम? आफ्नै बुढीलाई भन्न के सरम हुन्छ? त्यहाँ सुन पनि त भैँसी बेचेर त्यही भैँसी फिर्ता लिन जानु हो। कुखुरा पनि त्यस्तै हो, सुन पनि त्यस्तै, भैँसी पनि त्यस्तै हो। सुन बेचिसकेपछि फिर्ता कहिले आउँदैन, गइसक्यो। बरु पैसा छैन, पैसा ल्याउ, यहाँ सालीसँग अझै बसेर खानु पुगेको छैन।
त्यही सालीसँगै जान पर्थ्यो नि त, किन यहाँ आएको हो त फेरि?
हामीलाई जस्तो त गरेन आऊ न,
अब त हान्यो, अतिसार गर्यौ क्या तिमीले। अति गर्नु अत्याचार नगर्नु भन्छौ, भन्छन् कति अतिचार गरेको।
के गरेर चार गर्नु? ठिकै त गरेर मैले मेरो आफ्नो लागि
पैसा लिन आउने लाज हुँदैन अलिकति पनि?
के को लाज हो?
आफू कहिले काहीँ 1 रुपियाँ गरेर कमाउने होइन, अनिखेरि यहाँ पैसा माग्न आउने कति न राख्न दिएको जस्तो। भाइले त्यत्रो डङ डङ पैसा कमाएको छ नि त विदेश गएर, तिमी गएर कमाउन सक्दिनौ?
मैले गरेर भाइ म हुर्काएर पढाएँ, अनि पो विदेश गएर भाइले कमाएर अनि मैले खानु पाएको। मैले हुर्काएन पढाएन भने त्यो कहाँबाट खानु पाउँछु म?
त्यही त, तिमीले नै जन्माएको पनि तिमीले नै होला नि त होइन?
त्यही भएर आमाको नि आमाले जन्माउनु कहाँ डाइलु गर्छ, छोरा मान्छे जन्माउँछ?
खुब हक जमाउने त्यति के तिमीले गरेको हो, त्यही पनि आमाले जन्माए, आमाले हुर्काए, आमाले त्यत्रो बनाए। त्यसो भन्दैमा तिमीले के मैले गरेको छु भनेर तिमीले हक जमाएर सबै कुरा सम्पत्ति भरि तिमीले खान पाउँछौ? मिल्छ?
सबै सम्पत्ति त खान्छु भनेको छुइनँ त हो।
अरू कुरा मलाई थाहा छैन। त्यो सुन फुर्क ल्याएर चाहिँ कसरी हुन्छ फिर्ता देऊ।
जहाँ भन्ने चाहिँ कुरोकै दुःख।
कुराकै दुःख। तिमी हामीले जे जे भन्यो त्यही त पुर्याइदिएर मातेका हौ। अब के के गरी खान्छौ गरेर खाऊ। यस्तो अत्याचार सहेर म चाहिँ बस्न सक्दैन। अब तिमी नै बस, जे जे गर्छौ गर। अब सधैँ सधैँ यसरी हुँदैन कि सुध्रिन्छौ भनेदेखि सुध्र्यौ हेर अनि बसौँला म यो घरमा, होइन भने म त बस्दैन यो घरमा।
म किन सुध्रिने? म ठिकै छु त, यहाँदेखि अझै सुध्रिनु, त्यही भएर सुध्रिनु पैसा ल्याउँदा म मजाले सुध्रिन्छु, ठिकै छु त।
जहिले पैसा माग्ने, जहिले 5 रुपियाँ 10 रुपियाँ देख्न हुँदैन, 100 रुपियाँ देख्न हुँदैन। चोरेको छ, लगेको छ, रिचार्ज हालेको छ, दुनियाँभरको साली भेट्न जाने, अब त्यही साली ल्याएर यो घरमा बस, म चाहिँ बस्दैन यो घरमा।
हो, रिचार्ज हाल्ने पैसा दिनु पऱ्यो नि, माउँदाखेरि खुर्क्क झिकेर दिने, नदिएपछि चोर्छ त।
आफूले मरुन्जेली दुःख गरेर त 10 रुपियाँको काहीँ गएर केही खान सकेको छैन। अब तिमीलाई चाहिँ आफूले मरुन्जेल दुःख गरेर सधैँ सधैँ भएभरको पैसा दिन पर्ने, थन्क्याउन पर्ने, त्यति गर्दा पनि सबै लगेकै त तिमीले त छौ चोरी चोरी, एक रुपियाँ काहीँ राख्न नदिएर।
धेरै मागेको थिएन, 1000 1200 200 ल्याउ न छ भन्दाखेरिमा छैन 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 भनेपछि त चोर्छ त, चोर्छ, मोबाइलमा हाल्छ, हेलो हाईको कुरा गर्छ, टिकटक चलाउँछ, फेसबुक चलाउँछ, मेसेन्जर चलाउँछ, पैसा काटिहाल्छ नि, सिद्धिहाल्छ नि त्यस्तो।
यस्तो अनुहार भएको त तँ यस्तो छस् भनेपछि अलिक गतिलो अनुहार भइदिए भए के गर्थिस् होला। अब त्यही साली भित्र्याएर यो घरमा बस, म बस्दैन यो घरमा।
तँ पनि गतिलो भएकोसँग जान,
जान्छु म त अब, बस त त्यही साली ल्याएर बस। कतिन्जेल पुऱ्याउने रहेछ तँ सालीले, हेरौँला म पनि। म अब फर्केर आउन्न, बस्दैन यो घरमा।
फेरि कहाँ हिँडेको रहेछ? साँच्चै जान्छु भनेर जान्छ कि है? दुई पुट्का मकै यहाँ नङ्ग्रा राखेछ। खोइ बुढी हुनु त बुढीले मलाई पालेको थिएँ, अब साली ल्याउँदा फेरि सालीले नपाल्दाखेरि अब सोझो सिधा बुढी थियो, अब गइ त हाल्यो छोडेर, अब त्यही साली लिएर आउनु पऱ्यो अनि राख्नु पऱ्यो, कति पाल्छ मलाई, पाल्दैन भने त्यसलाई पनि गेट आउट गरिदिने। यो दुई घोका मकै नङ्गाएर छोडेँ, नजा बुढी भन्दाखेरिमा जान्छु जान्छु भनेर रिसले हिँडिहाल्यो।
म त यहाँ घर आउँदैछु दिदी। निस्के? कहाँ कहाँ जानुहुन्छ त अनि? त्यस्तो कुरा गर्ने फेरि। अनि म त त्यहाँ माथि बिमला दिदीकोमा बसेको थिएँ, तपाईँको देवरलाई रिस उठेर म घर जान्न, मलाई डिसिजन they भोलि बिहानसम्म, म माइत जान्छु कि भनेदेखि म अब जागिर गर्छु, तैँले मलाई साथ सपोर्ट दिनपर्छ, सधैँ त्यस्तो गर हुन्छ, त्यो त 2-2 लाखको सुन लगो भनेर रिसेको थिएँ। अनि त्यस पछाडि हुन्छ भनेर यहाँ पैसा हाल्दैछन्। ए दुइटी देउरानी जेठानी कोठा लिएर बसौँला, तपाईँ कहाँ हुनुहुन्छ अहिले भन्नु त? लुगा लिएर जानुभयो? किन त्यसै निस्क्या त? म त लुगा लिन आएको घर हो, तपाईँको लुगा नि हालिदिन्छु, लिएर आइदिन्छु, अनि दुईटा सँगै जाम्ला, त्यहीँ बस्नु है। ल ल ल ल ल ल के ल ल राख्नु ल, हुन्छ ल।
बरी अचम्म छ बा, बोल्दैन त। के बरी?
के भयो?
अनि दिदी कता गयो देखेन?
मैले किन देख्न पर्यो? तपाईँलाई भनेर गाह्रै त घर छोडेर गएँ अब भनेर। म पनि घर छोडेर जान लागेको, अब बस्नु एक्लै मजाले स्वास्नी दलाएर मेरो त्यत्रो सुन लर बेचेर खाने यो अपराधी मुर्दो, म त यति रिस उठे छैन नि। मेरो त्यत्रो 2 लाख रुपियाँ तोलाको सुन
यस्तो नगरौँ न बरी, सबैजना घर छोडेर गएपछि म एक्लै कसरी बस्नु त?
जसरी सुकै बस, त्यो सुन दिदीलाई बेचे भनेर ढाँटेको होस् कि साँच्चै बेचेको होस्,
त्यही भएर मेरो भाइको कमाइ म सम्पत्ति मैले खानु पाउँछु त। त पछि आउने बुहारी किन रिसाएको? काम छैन रिसाएर,
आफूले कमाएर खान तेरो हात खुट्टा भाँचे खान्?
चाहे भाँचोस् चाहे नभाँचोस्,
त पशु जस्तोसँग बोलेर फाइदा छैन। अब त्यो तँसँग कोही नि हुन्नन्, यही घरको भित्तो माटो काठ जम्मै कोपेर खाएर तेरो भुँडी फुटाएर बस,
पछि आउने बुहारीको शब्द यस्तो हुन्न।
देख्लास् तेरो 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 बाउ जस्तो हुन्छ, हानिदिउँ मारिदिउँ। मलाई स्वास्नी आफ्नो स्वास्नी जस्तो नसोच्ने। मेरो त्यत्रो दुःख गरेर मेरो लोग्नेले बनाएको सुन तँलाई भाइको माया हुन्थ्यो भने त्यसरी भाइको त्यो खाडीमा गएर असिन पसिन गरेर कमाएको सुन बेचेर भुँडी फुट्थिस्?
सानोमा यत्रोमा हुर्काए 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 ठुलो मान्छे बनाए, स्कुलमा पढाए मैले नै हो। त मेरो भाइको कमाइ मैले खानु पाउने न?
अब खा, अब कुकुरको गु खा, अब चाहिँ कुकुरको गु खा। अब अन्न खाना त्यस्तै हो, जाँगर छैन, अब कुकुरको गु खाएर बस।
अचम्मै छ बा, अब बुढीले पनि घर छोडेर हिँड्ने, अब बुहारी पनि घर छोडेर हिँड्ने। कमसेकम घर बस्ने मान्छे एकजना चाहिँ बस्नु पर्यो नि। अब यो एउटा पनि निस्किने, एउटा पनि निस्किने। अब बुढी भए त बुढीले काम गरेर मलाई पाल्थे, अब बुढी नभए पनि बुहारी भए पनि त काम गरेर मलाई खानापिना बनाएर मलाई खुवाउँथे, पाल्थे, हेर्थ्यो। अब छैन, अचम्म भयो त।
अहिलेसम्म त आइपुग्न पर्ने हो त, आउँदिनन् त, आउँदै होलिन आउन त। ए बरु त्यसै गर्ने हो तिमीले भनेको जस्तै। सारा दुनियाँले गरेर खाएका छन्, कुकुरले त आफ्नो ज्यान पालेको छ। जाबो म पनि एउटा गरेर खान सकिहाल्छु होला नि, एउटा ज्यान त पाल्न सकिहाल्छु होला त। बरु त्यो हलीलाई ए सारा दुनियाँ सधैँ स्याहार गरेर बसेर पनि कुटै पिटै सहेर बस्नुभन्दा त बरु जेसुकै होस् एउटा न एउटा होला।
धेरै तल त पुगेको रहेन रहेछौ त। अनि ल
अनि तिमीले नै बस्नु भने होइन त, त्यही भएर बसेको हो नि।
बस्नु भयो त भनेको, म त तलै पुग्यो होला भन्थेँ। आया थकै लाग्यो, मर्ने जस्तो चोर जस्तो मेरो भाइको कमाइ मैले नखाएर के गर्ने भन्छ।
म त त्यस
म त त्यहीँ ठटाउन मन लाग्छ। जाम के हिँड एकचोटि तिमी र म गएर पिटेर आम।
छोडिदेऊ क्या, आफ्नै
खालि छोडिदेऊ, खालि छोडिदेऊ, गएर त्यसलाई चाटेर बस क्या तिमी त।
गुमा ढुङ्गा हानो आफैलाई छिट्टा हो, छोडिदेऊ क्या, त्यस्तोलाई चलाएर काम छैन क्या। सुन त,
त्यस्तो बुझेकी रहेछौ। आजसम्म मेरो सम्मान भए छैन, मेरो आत्मसम्मान गिरा छ यसले, मलाई यसले कजा छ, यसले मलाई माया गरेको छैन, मेरो पसिना खा छ यसले भन्ने चाहिँ किन बुझिनौ त?
बुझ्न त मैले नबुझे होइन, बुझेको थिएँ छनलाई, तर जाने ठाउँ कहीँ नभएर हो क्या मैले।
यहाँ यत्रो निबेकी गरेर खानले एउटा कोठा लिएर अन्त गरेर निबेकी गरेर खान चाहिँ सक्थिनौ?
अब सक्न त सक्थेँ होला, हिँडेको भए त अहिलेसम्म अब त्यसरी एक्लै गएर कहीँ गएर त्यसरी बसेको छैन, त्यही भएर हिम्मत आएन। अब तिमी भयौ हिम्मत आयो, त्यही भएर निक्लेर हिँडे त।
ल हिँड जाम, अब आँट्नी गर्नुपर्छ है। म त ज्याकेट लिएर आएको कि जाडो हुन्छ भनेर,
अब जाडो महिना आइहाल्छ 1-2 महिनापछि, अनि
त्यही भएर फेरि फेरि आइन्न। ल जाम हिँड।
अब त के आउने हो र। म त फेरि त्यसको कुरा सुनेर रिस उठेर यत्तिकै छोडेर हिँडेको। म त फेरि मलाई तिमीलाई जस्तो भन्यो मलाई नि त्यस्तै भन्यो हो क्या, मेरो भाइको कमाइ खान मैले पाउन्न भनेर बुरु बुरु उफ्रियो, अनि मलाई रिस उठेर
अब त्यसको भाइले 1 रुपियाँ पठाइदिन्न, के खाने रहेछ अब, कुकुरको गु खान्छ अब।
अब बल्ल ठिक हुन्छ क्या। त्यसलाई मान्छेलाई अलिकति चेताउन नि पर्छ अरे क्या।
अब चेच्छ।